दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। आज प्राइम संवादमा हामी समग्र रूपमा विद्यार्थी आन्दोलन कतातर्फ गइरहेको छ, नेपालमा विद्यार्थी आन्दोलनको अवस्था के छ, विद्यार्थी आन्दोलन लगायत समसामयिक राजनीतिमा अहिलेको युवाको अवस्था के छ, युवाले देशको नेतृत्व गर्न सक्ने सम्भावना कतिको छ लगायतको विषयमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीको निम्ति आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ अखिल क्रान्तिकारीका उपाध्यक्ष इन्द्र भुसाल। इन्द्रजी, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब नेकपा माओवादी केन्द्रको भातृ विद्यार्थी संगठन अखिल क्रान्तिकारीको तपाईँ उपाध्यक्ष, अब यो विद्यार्थी आन्दोलनको कुराकानी गरौँ न, होइन? तपाईँहरू त क्रान्तिबाट मूलधारको राजनीतिमा आउनुभएको, मूलधारको राजनीतिमा आएर नेपाललाई एउटा समृद्ध देश बनाउने तपाईँहरूको सङ्कल्प, परिकल्पना सुरुमा, त्यसपछि सङ्कल्प लिएर मूलधारको राजनीतिमा आउनुभयो, त्यसपछि विद्यार्थी सङ्गठनको रूपमा, विद्यार्थी आन्दोलनको रूपमा तपाईँहरूले अखिल क्रान्तिकारीबाट को रूपमा सुरु पनि गर्नुभयो। पछिल्लो समय चाहिँ यो विद्यार्थी आन्दोलन कता कता हराएको जस्तो, सेलाएको जस्तो देखिन्छ, तपाईँ के भन्नुहुन्छ यो बारेमा?
होइन, अब तपाईँले उठाएका कुरा धेरै केही हदसम्म जायज छन्। कता कता हामीलाई नि विद्यार्थी आन्दोलन हराएको हो कि जस्तो, अब विद्यार्थीहरू स्वदेशमै चाहिँ बढीभन्दा बढी विद्यार्थी यहीँ पढ्ने र यहीँ रोजगारको अवसर सिर्जना हुनुपर्ने अवस्थामा अहिले त्यो भइरहेको छैन। विद्यार्थी आन्दोलन हराएको त छैन, तर यसलाई समयअनुकूल बनाउन सकिएको छैन। यसलाई समयअनुकूल आन्दोलनको भनौँ न अलिकति हाम्रो चाहिँ हिजोको तरिकाले आन्दोलन गरेर हुँदैन। अब हिजो चाहिँ हामी चाहिँ जुन तरिकाले आन्दोलन गरिरहेको थियौँ, अहिले आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ। हामीले अब चाहिँ शिक्षा क्षेत्रमा भएका विकृति विसङ्गतिको अन्त्यसँगै अब विद्यार्थीलाई शैक्षिक वातावरण सँगसँगै रोजगारको अवसरको लागि अब आन्दोलन हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिलेको आन्दोलन भनेको रचनात्मक र सिर्जनात्मक भएको कारणले गर्दा हिजो जस्तो केही समस्या हुने साथ सडकमा हामीलाई देख्नुहुन्थ्यो, आज सडकमा भन्दा हामी अहिले चाहिँ शैक्षिक क्षेत्रका विकृति विसङ्गतिको अन्त्यको लागि अलिकति सृजनात्मक र रचनात्मक तरिकाले अगाडि बढेको भएको कारणले तपाईँलाई त्यस्तो अनुभूति भएको होला, तर चाहिँ हराएको छैन विद्यार्थी आन्दोलन।
अब भुसालजी, विद्यार्थी आन्दोलन हराएको छैन, अलिकति सृजनात्मक र अलि रचनात्मक ढङ्गले पहिला जस्तो सडकमा आन्दोलनको स्वरूप नदेखिएको भएर हराएको जस्तो लागेको हो कि भनेर तपाईँले भर्खरै बताइराख्दाखेरि अब अलिकति हामीले बुझ्ने गरी विद्यार्थी आन्दोलन भनेको ठ्याक्कै के के हो, के के कुराहरूलाई तपाईँहरूले समेट्ने प्रयास गर्नुहुन्छ अनि यो आन्दोलन अथवा तपाईँहरू आन्दोलित हुनुहुन्छ?
अब विद्यार्थीले मुख्यतः विद्यार्थीका समस्याको सवालमा बोल्ने हो। हिजो पार्टीहरू खुल्ला नहुँदाखेरि पार्टीका धेरै कुराहरू चाहिँ विद्यार्थी सङ्गठन मार्फत चाहिँ आन्दोलन मार्फत अगाडि ल्याइन्थ्यो भने अहिले खुल्ला राजनीतिमा, राजनीतिक परिवेशमा आइसकेपछि अहिले हाम्रो जिम्मेवारी र दायित्व फेरिएको छ। अहिले हाम्रो दायित्व भनेको अहिले चाहिँ शिक्षा क्षेत्रमा देखिएकै समस्याहरू, जस्तै हेर्नुहोस् न, विश्वविद्यालयमा विभिन्न खालका समस्याहरू छन्, शैक्षिक वातावरण छैन, होइन, प्राध्यापकहरूका समस्या छन्, समय अनुकूल हाम्रो करिकुलममा समस्या छन्, होइन, यी विविध समस्यालाई चाहिँ समाधान कसरी गर्ने त, यतातिर नै बढी केन्द्रित छौँ हामी अहिले। अब यतातिर नै केन्द्रित छौँ र तपाईँले भने जस्तो अब चाहिँ हामीले अब विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनले गर्ने काम भनेको मुख्यतः अब शिक्षालाई कसरी सिपमूलक र व्यावसायिक बनाउन सकिन्छ। आज पढेको विद्यार्थी बढीभन्दा बढी फ्रस्ट्रेट र बढीभन्दा बढी चाहिँ भनौँ न रोजगारको अभावको कारणले गर्दा वैदेशिक रोजगारतिर जानुपर्ने अवस्थामा छ। स्वदेशमै सिपमूलक र यसलाई चाहिँ समयअनुकूल शिक्षालाई अलिकति फोकस गर्न सकिएन भने अहिले हेर्नुहोस्, हिजो पनि मैले हेरेको थिएँ, डिपेन्डेन्टमा विद्यार्थी गएर रोजगारको अवसर नपाएर अलपत्र विद्यार्थी भन्ने एउटा समाचार मैले सुनेको थिएँ। अब यस्ता समाचारहरू होइन, विद्यार्थीहरू स्वदेशमै होइन आफ्नो अध्ययन सिद्ध्याइसकेपछि उनीहरूको क्षमता स्वदेशमै उत्पादन र सिर्जनामा जोडिने खालको वातावरण बनाउने नै हाम्रो विद्यार्थी सङ्गठनको दायित्व। अहिलेको आन्दोलन त्यता केन्द्रित हुनुपर्छ। विश्वविद्यालयहरू चाहिँ एउटा सर्टिफिकेट लिने, सर्टिफिकेट वितरण गर्ने केन्द्रको रूपमा होइन, हामी चाहिँ श्रम र सिर्जना गर्ने चाहिँ त्यो सिक्ने ठाउँको रूपमा हामीले चाहिँ विकास गर्नुपर्छ। अबको आन्दोलन त्यतातिर केन्द्रित गर्नुपर्छ।
अब इन्द्रजी, यो तपाईँले भनिरहेको कुराहरू ठिक हुन्, बेठिक होइनन्, तर हामी अब यो निजी बाहेकका सरकारी कलेजहरूमा अथवा सरकारी विश्वविद्यालयहरूमा हामी प्रवेश गऱ्यौँ भने नि सुरुमै त्यहाँनिर पाठ भित्तामा क्या, भित्ताको चित्रहरूमा कि त पार्टीको बारेमा लेखिएको हुन्छ कि पार्टीका क्रान्तिकारी स्लोगनहरू लेखिएको हुन्छ, होइन? अनि भित्र गयो माहौल पनि त्यो कक्षामा छिर्नुभन्दा अगाडि विभिन्न गुट उपगुटका अथवा विभिन्न पार्टीका नेताहरूको त्यहाँ जमघट हुन्छ। अनि यस्तो लाग्छ कि कुनै पार्टी कार्यालयभित्र प्रवेश गर्न आँट्दैछौँ जस्तो लाग्छ। सुरुवातै त्यसरी हुन्छ एउटा विद्यार्थी कुनै पनि कलेजमा छिर्दाखेरि भने। अब त्यहाँबाट सिपमूलक खालको शिक्षा अथवा उसको भविष्यमा गएर रोजगार सिर्जना गर्न खालको अवस्था बनाउने कलेजको रूपमै त्यो स्वरूपै देखिँदैन क्या। भन्दाखेरि चाहिँ तपाईँहरूले यी कुराहरू गर्नुहुन्छ, तर माहौलै त्यो बनाउनुहुन्न क्या तपाईँहरूले खासमा चाहिँ।
यो कुरालाई चाहिँ बिरु सर चाहिँ यसलाई चिर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने स्लोगनहरू राजनीति गर्ने मान्छेको लागि मात्रै होइन, राजनीति गर्ने विद्यार्थी नेता हाम्रो सोचाइ र बुझाइमा चेन्ज गर्नु पर्यो। तपाईँले भने जस्तो विद्यार्थी सङ्गठनभित्र नै समस्या होलान्, हाम्रा पात्र र प्रविधिमा समस्या होलान्, तर समग्र विद्यार्थी आन्दोलन समस्या होइन। तपाईँलाई म उदाहरण दिन चाहन्छु, 61-62को आन्दोलनमा चाहिँ धेरै बाहिर आन्दोलनका कार्यक्रमहरू हुन्थे, प्रहरीले घेरिरहेको हुन्थ्यो। त्यस्तै सर्कस पब्लिक क्याम्पस, सामुदायिक क्याम्पस, पशुपति बहुमुखी क्याम्पसले त्यति बेर म त्यहीँको विद्यार्थी भएको कारणले गर्दा तपाईँलाई के भन्न चाहन्छु भने ट्युटअप गर्नुभएको थियो। सागर घरती मगर भन्ने एकजना चाहिँ विद्यार्थी साथीले ट्युटअप गर्नुभयो, होइन? मतलब विद्यार्थीले पढ्ने वातावरण। अर्को बुझाइ के छ भने विद्यार्थीहरूको अलिकति राजनीति नरुचाउने साथीहरूको चाहिँ के छ भने राजनीतिभन्दा टाढा कोही छैन, राजनीति भनेको सबै नीतिहरूको राज गर्ने नीति हो, होइन? हामीले तपाईँले भने जस्तै त्यहाँ देखिएको विद्यार्थीको समूह मात्र त्यहाँ चाहिँ डिस्टर्ब गर्ने, विद्यार्थीलाई चाहिँ असहयोग गर्ने खालको रूपमा कसरी जसरी परिभाषित गर्न खोजिएको छ त्यो होइन। हामीले त्यहाँ भएका शैक्षिक वातावरण बनाउने कुरामा, त्यहाँ विद्यार्थीलाई बढीभन्दा बढी सेवा सुविधा दिने कुरामा, लाइब्रेरी व्यवस्थित गर्ने कुरामा, विश्वविद्यालयमा चाहिँ प्राध्यापकहरू अनियमित हुने जुन किसिमको समस्या थियो त्यो कुरालाई चाहिँ विद्यार्थी सङ्गठनका साथीहरू त आफ्नो पढाइ, हामी त कलेजको पढाइ भन्दा नि आफू स्व अध्ययन गरेर विद्यार्थीहरूका समस्यालाई चाहिँ कसरी हल गर्ने भन्ने खालको छ। र चाहिँ तपाईँले भने जस्तो छिर्दै अब त्यसलाई नि तपाईँले राम्रो आँखाले हेर्नु पर्यो, त्यो स्लोगन पढ्नु पर्यो।
होइन, कसरी राम्रो आँखाले हेर्ने? कलेजमा खुडा हानिन्छ, खुकुरी प्रहार गरिन्छ, टाउकोमा बोतल फुटाइन्छ, यी घटनाहरू प्रत्येक वर्ष दोहोरिन्छन्। कसरी चाहिँ अब राम्रो रूपमा चित्रित मात्रै गरेर भएन नि। मैले राम्रो आँखाले हेर्ने प्रयास गर्छु, तर काँडै काँडाको ओछ्यान ओछ्याइया कि छ कि जस्तो देखिन्छ। कसरी राम्रो तरिकाले हेर्ने?
तपाईँले उठाएका केही कुराहरू जायज छन्, जस्तै शैक्षिक संस्था बहुबल प्रयोग गर्ने ठाउँ होइन, यसलाई विशुद्ध शैक्षिक वातावरण बनाउनुपर्छ। त्यस्ता हाम्रो सङ्गठनको त त्यस्तो देखिन्न, केही सङ्गठनहरूको अब कहिलेकाहीँ चाहिँ सङ्गठन सङ्गठन बिचमा त्यस्ता किसिमका समस्याहरू देखिया छ।
कहाँ नदेखिन्नु।
अब हामी अहिलेका विद्यार्थी भनेका अब चाहिँ यस्तो बहुबल प्रयोग गरेर होइन, हामी बहस गरौँ शैक्षिक क्षेत्रलाई कति अहिले स्वदेशमै विद्यार्थी हाम्रा चाहिँ विद्यार्थी साथीहरू बाहिर जानेको जुन चाहिँ ऊ देखिएको छ, त्यसलाई रोक्नको लागि हामीले बाहिर मानसिक रूपमा चाहिँ यो चाहिँ आन्दोलन मात्रै हुन्छ, यहाँ पढाइ हुँदैन भन्ने कुरालाई यहाँ आन्दोलन मात्रै होइन, आन्दोलन सँगसँगै यहाँ पढ्न आएका विद्यार्थीले राजनीति अध्ययन गर्न पाउँछन् भन्ने कुरा त थप अध्ययनको वातावरण हामीले कसरी बनाउन सक्छौँ। अब लडाइँ झगडा त्यो सामान्य कलेजको सवालमा होइन, मतलब चाहिँ सामान्य सामान्य मुद्दामा होइन, हाम्रो लडाइँ झगडा के हुनु पर्यो भने लाइब्रेरी व्यवस्थित गर्ने कुरामा हुनु पर्यो, पठन गुणस्तरीय शिक्षा प्रदान गर्ने कुरामा हुनु पर्यो। त्यहाँबाट उत्पादन गरेको विद्यार्थी भोलिको यो समाजमा बिक्ने खालको विद्यार्थी हामीले कसरी उत्पादन गर्न सक्छौँ भन्ने कुरामा हाम्रो बहस र झगडा हुनुपर्छ। त्यस्ता किसिमका झगडाको अर्थ छ, नत्र भने तपाईँले अहिले भने जस्तो होला विद्यार्थी सङ्गठनभित्र देखिएका यस्ता किसिमका समस्या हल गर्नुपर्छ। हाम्रो सङ्गठनबाट भएको छ भने म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत भन्न चाहन्छु, अब हामी सिर्जनाका फुलहरू फुलाउने ठाउँमा अब हामीले चाहिँ त्यहाँ चाहिँ झै झगडा होइन, जहिले लफडा खुँडा खुकुरीको अबको विद्यार्थी आन्दोलन होइन। अबका हाम्रा चाहिँ राजनीतिक छलफल र बहस होइन। अब हामीले केही सिकाउनुपर्छ, राजनीति गर्ने मान्छेले सिकाउने हो। तपाईँले भनेको हामीभित्र भएका नराम्रा कुराहरू काँडै काँडा भएको ठाउँमा हामीले फुल रोप्ने कोसिस गर्नुपर्छ।
ठिक छ इन्द्र सर, यो भनेको बुझियो। अब हेर्नुहोस् है, नाममै स्वतन्त्र विद्यार्थी युनियन छ, त्यसपछि तपाईँहरूले आफ्नो आफ्नो पार्टीको के के नाम हो त्यो राख्नुहुन्छ। स्वतन्त्र विद्यार्थी युनियन अगाडि झुन्डिएको यस्तो पवित्र नामलाई तपाईँहरू पार्टीगत यो राजनीति गर्ने अखडाको रूपमा किन प्रयोग गर्नुहुन्छ भने के कङ्ग्रेसको छुट्टै, एमालेको छुट्टै, माओवादीको छुट्टै, फलानु पार्टीको ढिस्कानो पार्टीको छुट्टा छुट्टै, यी भातृ सङ्गठनहरूलाई कोल्याप्स गरेर विद्यार्थीहरू स्वतन्त्र रूपमा बस्न सकिँदैन भने क्या?
होइन, विद्यार्थी
पार्टीको छाता किन प्रयोग गर्नु पर्यो भने क्या?
होइन, विद्यार्थी तपाईँले विद्यार्थी सङ्गठन भनेको विद्यार्थीका समस्या सँगसँगै जनजीविकाका सवालमा देखिएका समस्याहरू र भनौँ न सीमा क्षेत्रमा देखिएका समस्याको समाधान, त्यहाँलाई चाहिँ भनौँ न आन्दोलनलाई सशक्त तरिकाले अगाडि बढाएर विविध क्षेत्रमा देखिएका समस्या समाधान गर्ने चाहिँ एउटा सङ्गठन पनि हो, भनौँ न जागरुक सङ्गठन हो। त्यस कारणले गर्दा सरलाई म के भन्न चाहन्छु भने जस्तै स्वतन्त्र विद्यार्थी युनियन, विद्यार्थी कोही साथीहरू एउटा विद्यार्थीले कलेजको एउटा चाहिँ क्याम्पस प्रमुखलाई या प्रशासकलाई आफ्ना कुराहरू राम्रोसँग राख्न सक्दैन थियो, राख्यो भने उसलाई कारवाही हुने स्थिति थियो, बोल्यो भने कारवाही हुने स्थिति थियो। हिजो आज तपाईँ हामी यहाँ छलफल गरिरहेछौँ, यी विविध विषयमा तपाईँ र म छलफल गर्दै गर्दा हिजो हामीले जुन आज वाक स्वतन्त्रताको अधिकार हामीले प्राप्त गरेका छौँ, हिजो तपाईँ काहीँ कलेजमा जाँदै गर्दा तपाईँको सुन्दर विचार साथीहरू सामु राख्दै गर्दा तपाईँलाई चाहिँ त्यो विचार राख्न नदिने खालको परिस्थिति थियो। त्यो परिस्थितिमा विद्यार्थी सङ्गठनले, विभिन्न विद्यार्थी सङ्गठनले विद्यार्थी सामु गएर आफ्ना विषय राखेर र विद्यार्थीलाई भनौँ न शैक्षिक सहयोग, त्यहाँ हुने हरेक किसिमका सहयोग गरेर तिनै विद्यार्थीलाई विद्यार्थी सङ्गठन चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सहभागी हुने हो। विद्यार्थीको प्रतिनिधि भनेको त प्रतिनिधिमूलक संस्था भनेको त्यहाँ सबै सहभागी हुन सक्छन्, तर त्यहाँ विद्यार्थीले लोकप्रिय मत जसलाई दिन्छ त्यही नै स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ प्रतिनिधि हुन्छ। स्वतन्त्र
होइन, मैले भन्न खोजेको यो के सरकारी कलेजहरूको लागि मात्रै हो तपाईँहरूको युनियन? होइन नि,
होइन, सबैतिर छ, सबैतिर छ।
निजीमा हेर्नुहोस् त। अब एकैछिन शुल्कको कुराकानी गरौँ। तपाईँ जतिखेर एसएलसी पछि पढ्नुभयो होला, इन्टरमिडिएट, ब्याचलर्स, के अरे त्यसपछि मास्टर्स होइन, त्यतिखेरको शिक्षाको स्तर र अहिलेको शिक्षाको स्तरमा नि खासै केही पनि फरक छैन। फरक मात्र के भएको छ, शुल्कको मात्रै फरक भएको छ। शुल्क त दिनदहाडै यति लुटिएको छ कि निजी कलेजहरूबाट। यसतर्फ चाहिँ तपाईँहरूको ध्यान कहिले पनि जाँदैन कि ती कलेजबाट तपाईँहरूले राम्रो एउटा आम्दानी गर्ने राजनीतिको खोल ओढेर त्यो स्रोतको रूपमा लिनुहुन्छ कि के लिनुहुन्छ? यतातर्फ तपाईँहरूको आन्दोलन कहिले केन्द्रित भएकै देखिएन क्या। देखाउनलाई आवरणको लागि तपाईँहरू एक दुईवटा कलेजमा गएको जस्तो मात्रै गर्नुहुन्छ, तर यो शुल्क रोकिएन। हेर्नुहोस् त, ढाड सेक्ने गरी विद्यार्थीबाट अनेक बहानामा शुल्क असुल भइरहेको छ।
अब शुल्कको विषयमा तपाईँले जुन विषय महत्त्वपूर्ण विषय उठाउनु भएको छ, आज चाहिँ धेरै निजी शैक्षिक संस्थाहरूमा मनोमानी शुल्क छ र हाम्रो सङ्गठन त्यहाँ छैन भन्ने अखिल क्रान्तिकारी नै हो। निजी संस्थाहरूमा गएर धावा बोल्ने सङ्गठन भनेको अखिल क्रान्तिकारी नै हो। मनोमानी ढङ्गबाट शुल्क लिएको छ, यो राज्यले नियन्त्रण अनुगमन गर्न सकेको छैन होइन। यसलाई चाहिँ अब चाहिँ जनताको पहुँचमा शिक्षा हुनुपर्ने, शिक्षा चाहिँ व्यवसायीकरण भएको छ क्या, माफियाकरण भएको छ। यसको अन्त्यको लागि अब तमाम त्यहाँ पढ्ने विद्यार्थीहरू नै जाग्नु पर्यो। अहिले तपाईँले किन चाहियो सङ्गठन भन्नुभयो, अहिले फेरि तपाईँ किन जानु भएन त्यतातिर भन्नुभयो नि। हामी गएका छौँ, हामी लागेका छौँ, हामी त्यहाँ चाहिँ धावा बोलेका छौँ, तर अब चाहिँ त्यहाँ भएका विद्यार्थी साथीहरूले अब आफू नै भनौँ न त्यहाँ भएको शुल्क वृद्धिको अब हाम्रा अभिभावकहरू कस्तो छ भने हाम्रो अलिकति ध्यान भनौँ न राज्यकै ध्यान जानुपर्छ, बढीभन्दा बढी लगानी चाहिँ सरकार
राज्यको ध्यान भने के हो? तपाईँहरूकै माओ पार्टीको नेताहरू त पनि हुन् नि होइन, राज्यको नेता भने त।
हो। हाम्रो शिक्षा मन्त्री गिरिराज मणि पोखरेल भएको बेलामा हामीले चाहिँ एउटा चाहिँ
तपाईँहरूको पार्टीले शिक्षा मन्त्रालय नलिएको कति वर्ष भयो, औँलामा गर्नुभएको छ?
शिक्षा क्षेत्रमा देखिएका चाहिँ तपाईँको धेरै समस्याहरू हाम्रो शिक्षा मन्त्री भइसकेपछि धेरै हल हुँदै गएको छ। शिक्षा विधेयक 2028 सालकै अहिले भनौँ न टेबल भएको छ, त्यसलाई चाहिँ अहिले छलफल अगाडि बढ्न सकिरहेको छैन। हिजो हामीले 2028 सालमा तपाईँको चाहिँ को शिक्षा विधेयक अनुसारै अगाडि बढिरहेका छौँ। गिरिराज मणि पोखरेलको चाहिँ भनौँ न शिक्षा मन्त्री हुँदाखेरि जुन उहाँले चाहिँ एउटा चाहिँ शिक्षा विधेयक प्रस्तुत गर्नुभएको थियो, त्यसलाई कार्यान्वयनमा ल्यायौँ भने सबै खाले समस्याहरू समाधान हुन्छ, म तपाईँलाई भन्न चाहन्छु। र अहिले जो शिक्षा मन्त्रीले चाहिँ यो कुरालाई अलिक फोकस गरेर अगाडि सदन भइसकेको कुरालाई यसलाई चाहिँ पास गरेर अगाडि बढ्यौँ भने तपाईँले भने जस्तो शिक्षा क्षेत्रमा भएका असामान्यता, जस्तै करिकुलमको समस्या भयो, शुल्कको समस्या भयो, राज्यको बढीभन्दा बढी लगानी चाहिँ भनौँ न सामुदायिक विद्यालयमा हुने, त्यहाँ चाहिँ विद्यार्थी नहुने, त्यहाँ भएका टिचरहरू विद्यार्थीप्रति उत्तरदायी नहुने, त्यहाँ चाहिँ सामुदायिक र सरकारी विद्यालय र क्याम्पसहरू चाहिँ भनौँ न गेटबाट छिराइसकेपछि यो देशको ठुलो मान्छे भयो भन्ने परिवारको चाहिँ विद्यार्थी मात्रै पढ्ने खालको जुन चाहिँ ऊ छ, यसलाई चेन्ज गर्नुपर्छ। तपाईँ हामी सबै लागेर तपाईँहरूले नि यो मिडिया मार्फत चाहिँ अब सार्वजनिक विद्यालयहरू सुधारको कार्यक्रम ल्याउनुपर्छ।
यो बुझियो सर। अब अहिले
र म तपाईँलाई अन्तिममा के नि भन्न चाहन्छु भने यो विषयमा हेर्नुहोस्, हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि विश्वविद्यालयहरू अब चाहिँ खुल्ला प्रतिस्पर्धाबाट आउनुपर्छ। विश्वविद्यालयमा भएका विकृति विसङ्गतिको अन्त्य त्यहीँको चाहिँ उपकुलपतिले कोसिस गर्नुपर्छ भनेर हामीले खुल्ला प्रतिस्पर्धाबाट ल्यायौँ। रिजल्ट हेर्नु न, 10 दिनमा हामी एक वर्षसम्म एउटा परीक्षा दिएर अर्को परीक्षा दिने बेलासम्म रिजल्ट आउँदैन थियो। तर हामीले
सर त्यतापट्टि नजाउँ, अहिले एकछिनमा त्यो विषयमा कुरा गरौँला, समयले भ्याइएछ भने। शुल्कमा हामी केन्द्रित हौँ, शुल्क उठाउने मौसम हो अहिले होइन, कलेजहरूको अहिले एडमिसन खुल्ला छ, मन परे शुल्कहरू लिइएको छ। अब यो अन्तर्वार्ता तपाईँ हामीले दिइराख्दाखेरि तपाईँ अखिल क्रान्तिकारीको उपाध्यक्ष जस्तो एउटा व्यक्ति होइन, यो शुल्कको विषयमा तपाईँहरूको आजबाट केही गर्ने योजना बन्छ कि बन्दैन यो अन्तर्वार्तापछि यति बताइदिनु त।
हजुर शुल्क अनियमित तरिकाले शुल्क लिने कुरामा नियन्त्रण निगम हाम्रो सङ्गठनको तर्फबाट भएको छ। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, राज्यले चाहिँ सिलिङ त्यो शुल्कको नि सिलिङ जो तोकेको छ त्यहाँ हामीले भनेका पनि छौँ।
महानगरको एउटा तरिकाको छ, तपाईँहरूको एउटा तरिका भन्नुहुन्छ, राज्यले एउटा तरिकाको भन्छ, त्यो बिचरा निजी कलेजहरूले पनि मान्ने कसको खास हो क्या त्यसो भए?
हो होइन, अब सरकारको त अहिले तपाईँको शैक्षिक संस्थाहरू जसको मातहतमा छन् त्यो अन्तर्गतको शुल्क सिलिङलाई मान्नु पर्यो नि त। जस्तै शुल्क एउटा निर्धारण गरेर पठाएको छ, त्यो विभिन्न अतिरिक्त शुल्क लिएर बढीभन्दा बढी शुल्क लिने खालको जुन काम भएको छ। म सम्मेलन हाम्रो चाहिँ यो नेतृत्व चयनको विषयमा मात्रै छलफल गर्ने कुरा होइन। अब शैक्षिक आन्दोलनको विषयमा, शैक्षिक क्षेत्रमा जस्तै शुल्कको विषयमा जुन चाहिँ मनोमानी छ, यसको अन्त्यको लागि नै हामी त्यहाँ चाहिँ हाम्रा सङ्गठनका साथीहरूलाई परिचालन गर्छौँ र त्यसलाई नियन्त्रण गर्छौँ। तपाईँले भने जस्तो आजैबाट होइन, हामीले गरिरहेका छौँ, थप चाहिँ यसलाई चाहिँ हामीले थप फोर्सका साथ चाहिँ अगाडि बढाउँछौँ।
ल सर, अब तपाईँहरूको यो क्रान्तिकारीको राष्ट्रिय सम्मेलनको कुराकानी गरौँ। कहिले असोजमा हो क्या हो है?
असोज 2 देखि 5 गते
2 गतेदेखि 5 गतेसम्म। अध्यक्षमा उठ्दै हुनुहुन्छ?
अध्यक्षमा मेरो नि दाबी छ, उठ्दैछु।
उठ्दै हुनुहुन्छ। योजना चाहिँ के के छ?
अब यस्तो हो सर, बिरु सर, अहिले तपाईँले भने जस्तै शिक्षा क्षेत्रमा देखिएका जुन चाहिँ विकृति विसङ्गति छन् त्यसको अन्त्य गर्ने, यो विद्यार्थी आन्दोलनलाई अहिले तपाईँले भने जस्तै सबैको नजरमा यो विद्यार्थी आन्दोलनको औचित्य समाप्त भएको छैन।
यो होलसेलमा नबताउनु न सर, यो सबैले बताउने नै यही हो, यो होलसेलमा नबताउनुहोस्, बुदागत बताइदिनुहोस्, यो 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 भनेर तिनवटा कुराहरू चाहिँ म गर्छु, त्यसैले म अध्यक्ष हुनुपर्छ भन्ने कुरा के के हो?
अब तपाईँले भने जस्तै शुल्कको नियन्त्रण, विकृति विसङ्गतिको अन्त्य र चाहिँ संविधानमा हाम्रो चाहिँ जुन चाहिँ 12 कक्षासम्म हामीलाई निःशुल्क शिक्षा भनिएको छ नि, अब राज्यले लिनुपर्ने दायित्व अब सुरुमा तपाईँको एकैचोटि त नसक्ला, तर त्यसलाई चाहिँ अब पर्सेन्टमा हामीले स्कलरसिपमा लगेर हुन्छ कि केमा लगेर हुन्छ, 20%, 30%, 50% गर्दै अब चाहिँ यो संविधानमा उल्लेखित अधिकार शिक्षा, स्वास्थ्य र रोजगारको कुरा छ, त्यसलाई लागू गर्ने कुरा मेरो जोड हुन्छ। र चाहिँ करिकुलमको कुरामा करिकुलममा नि विभेद छ। जस्तै तपाईँको आज के अरे आजका महँगा महँगा कलेजहरू स्कुलहरूमा पढाइ हुने र आज ताप्लेजुङमा पढाइ हुने करिकुलम त्यही लेभलमा समस्या छ, समानता छैन।
त्यसलाई करिकुलममा नै समानता ल्याउने कुरामा मेरो जोड हुन्छ। र चाहिँ यो सिङ्गो चाहिँ विद्यार्थीलाई विश्वविद्यालयहरू चाहिँ एउटा चाहिँ सर्टिफिकेट दिने केन्द्रको रूपमा चाहिँ जो विकास भएको छ त्यसलाई चाहिँ यो सर्टिफिकेट दिने ठाउँ मात्रै होइन, रोजगार र सिर्जना जोडिने चाहिँ यो अध्ययन केन्द्रको रूपमा विकास गर्ने कुरामा मेरो जोड हुनेछ।
त्यो त सर, यी त सबै शिक्षा क्षेत्रमा अत्यावश्यक न्यूनतम कुराहरू भए नि होइन, बेसिक फन्डामेन्टल यी कुराहरू।
हजुर हजुर,
यो हुनलाई तपाईँ अध्यक्ष भएकै कुर्नुपर्ने किन? विद्यार्थीले अहिले गरे हुँदैन भने अहिले गर्दा चाहिँ के बिग्रिने?
होइन होइन, अहिले पनि तपाईँको चाहिँ नगरेको भन्ने त छैन होइन, हाम्रा अग्रजहरूले नगरेको भन्ने त छैन। थप अहिले हिजोको आन्दोलनको स्वरूप र अहिलेको आन्दोलन स्वरूप अलिकति केही न केही चाहिँ परिवर्तन गर्नुपर्ने छ। हिजो त सडकमा निस्केर हुन्थ्यो भने आज हामीले सम्बन्धित सेक्टरलाई सुधारको आन्दोलनको आवश्यकता छ। त्यसर्थ अलिकति अब चाहिँ हिजो गर्न खोजेका कामहरूलाई नै निरन्तरता दिँदै थप म आइसकेपछि अझ व्यवस्थित तरिकाले यी कुराहरूलाई अगाडि बढाउँछु। जो विद्यार्थी आज भन्नु न, आज पढ्दै गरेको यो विद्यार्थी आज शुल्ककै कारण, शुल्क अति भएर भनौँ न, अनियमित शुल्कको कारणले गर्दा, मनोमानी शुल्कको कारणले गर्दा पढ्न चाहेको विद्यार्थीले पढ्न खोजेको विषय पढ्न सकिरहेको छैन। पढ्न चाहेको विषय पढ्ने खालको वातावरण आज गरिबको छोराले नै आफूले चाहेको विषय पढ्ने खालको इन्भाइरोमेन्ट बनाउनु र यो राज्यको दायित्व हो। त्यो कुराको लागि मेरो जोड हुनेछ। र चाहिँ अब तपाईँले भने जस्तो म र अरूमा त धेरै फरक नहोला, तर यसलाई व्यवस्थित गरेर लाने दायित्व मेरो हो। जस्तै हिजो अग्रजहरूले गरेको योगदानलाई म सम्मान गर्ने कुरो हो, सँगसँगै अघि मैले उठान गरेका विषयलाई व्यवस्थित गरेर लाने कुरा नै मेरो जोड हुन्छ।
ल सर, अब राष्ट्रिय राजनीतितिर छिरौँ। तपाईँको माओ पार्टी माओवादी र अहिले एमाले बीच एउटा घम्साघम्सी देखिएको छ, नोकझोक देखिएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ? अस्ति एमालेका सांसद नेता योगेश भट्टराईले माओवादी जनयुद्धलाई हिंसा भनेर उफ्रिनुभयो माओवादीका सांसदहरू। के गल्ती गरेका थिए योगेश भट्टराईले?
अब यो चाहिँ त्यति बेर भनौँ न, यो संविधानमा उल्लेख भएको कुरा, जस्तै जनयुद्ध एउटा हिंसात्मक आन्दोलन थियो भन्ने कुरा योगेश भट्टराई जस्तो मान्छे जनयुद्धको विषयमा हेर्नु न, उहाँको चाहिँ फरक फरक मत आइरहेछन्। एक त सदनबाट त्यो शब्द भनौँ न, कति शब्दहरू हामीले उठान गर्न नहुने शब्दहरू प्रयोग भएको छ। म यहीँबाट खेद प्रकट गर्न चाहन्छु कि सदनलाई मर्यादित बनाऊ, मर्यादित रूपमा प्रस्तुत हौँ। हिजोको विस्तृत शान्ति सम्झौतामा नि कति विषयवस्तुहरू उल्लेख भएका छन्, त्यो मर्म र भावनाभन्दा दायाँ बायाँ नहो। उहाँले त एउटा कुरा हिजो हेर्नुहोस् न, योगेश भट्टराई समय अनुकूलको चाहिँ उहाँको चाहिँ भाषा परिवर्तन भएको छ। तपाईँ अहिले हेर्नुभयो भने जनयुद्ध दिवस उहाँ हामी नेकपा हुँदाखेरि तपाईँ डकुमेन्टमा भएको कुरा हो नि, जनयुद्ध यो जनताले गरेको युद्ध थियो भन्ने कुरा त उहाँहरूले स्वीकारेको कुरा हो नि। आज आएर सदनमा आएर आफ्नो चाहिँ उहाँले मानेको बालाई खुसी पार्नको लागि के पाइन्छ भनेर चाहिँ त्यो युद्ध, त्यो ऐतिहासिक महान युद्धलाई अपमान गर्ने खालको जुन चाहिँ उहाँबाट त्यहाँ सदनबाट भयो, यो चाहिँ उहाँ जतिको मान्छेले नगरेको भए हुन्थ्यो। उहाँले नै हो, हेर्नुहोस् न, हामी एक नेकपा हुँदा उहाँ देशव्यापी रूपमा जनयुद्ध दिवसको विषयमा बोल्नुभएको छ होइन, र जनयुद्ध, यो जनयुद्ध चाहिँ महान थियो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ, सामाजिक सञ्जालहरूमा आइरहेको छ। अर्को कुरा तपाईँलाई के नोट गराउन चाहन्छु भने हिजो उहाँ त जनयुद्ध चलिरहेको बेला म माओवादीको उहाँकै सहयोद्धाले भन्नुभएको छ, प्रेम आलेले भन्नुभएको छ माओवादी हो भनेर। यो चाहिँ हाम्रो त्यति बेरको भनौँ न जनयुद्धको बेलामा चाहिँ माओवादीहरू आफ्नो योजना कार्यक्रममा भएको बेला आफ्ना व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि नक्कली माओवादी बनेर प्रस्तुत भएका कुरा नै आएका छन्। र त्यहीँबाट प्रश्न हुन्छ कि योगेश भट्टराई तपाईँको चाहिँ उहाँ युवा रहनु भएन, उहाँको सोचाइ युवा रहेन। हामी त यो हिजो विद्यार्थी आन्दोलनबाट आएको एउटा नेता हो, तर उहाँको प्रस्तुति हेर्दाखेरि हिजोका राजा महाराजाभन्दा फरक छैन। प्रधानमन्त्रीजीले नै तपाईँको टिआरसी विधेयक जो प्रस्तुत भयो, जो चाहिँ तयार गरियो होइन, त्यहाँ त्यो भोलिपल्ट उहाँले सामाजिक सञ्जालबाट लेखेका कुरा हेर्नुहोस् त, यो शान्ति प्रक्रिया टुङ्ग्याउनेतिर गइरहेछ कि भाँड्नेतिर गइरहेछ भन्ने कुरा सबैले बुझ्नु आवश्यक छ। म आग्रह र अनुरोध गर्न चाहन्छु, पार्टीका जिम्मेवार नेताहरू यी कुरामा अलिक जिम्मेवार नभएको अनुभूति हामीलाई भएको छ। तपाईँहरू सदनबाट यो शान्ति प्रक्रियालाई चाहिँ अन्यत्र लाने खालको जुन सोचका साथ तपाईँहरू अगाडि बढ्नु भएको छ, यसले देशलाई चाहिँ सही ट्र्याकमा अगाडि लान सक्दैन र यो कुरा चाहिँ सच्याउनुपर्छ। सदनबाटै यो चाहिँ महान जनयुद्धको विषयमा उहाँले बोल्नुपर्छ। म चाहिँ आवेगमा थिएँ, मैले विवेक गुमाएको थिएँ, त्यसर्थ म चाहिँ यहीँबाट क्षमा चाहन्छु। मैले चाहिँ दसौँ हजार भनौँ न यो चाहिँ आन्दोलनहरू त्यहाँ केही भनौँ विभिन्न खाले आन्दोलन 2007 साल 2046 सालमा नि त्यहाँ केही न केही घटनाहरू भएका थिए होला। ती कुरालाई जोडेर यो महान जनयुद्ध तपाईँलाई लाग्दैन बिरु सर, आज तपाईँ हामी यो विषयमा छलफल गर्दै गर्दा यदि माओवादी जनयुद्धका उपलब्धि केही जगमा उभिएर आज सदनमा उहाँ हुनुहुन्छ, आज माओवादी पार्टी कहाँ छ भन्दा नि यो सबै कुरा त माओवादी जनयुद्धको चाहिँ उपज हो भने संविधान, सङ्घीयता, धर्मनिरपेक्षता लगायतका यी जो मुद्दाको पेरिफेरीमा अहिले मुलुक चलिरहेको छ नि, माओवादी जनयुद्धका चाहिँ उपलब्धिहरू हुन्। यसलाई अपमान गर्नु भनेको घाइते, त्यो जनयुद्धका घाइते अपाङ्ग र शहीदलाई अपमान गर्नु हो। म योगेशजीलाई के भन्न चाहन्छु भने, यहीँबाट के भन्न चाहन्छु भने म अलिक आवेगमा आएँ, मैले विवेक गुमाएको थिएँ, पटक पटक जनयुद्धको विषयमा विभिन्न खाले मेरा धारणा आए। म यही सदनबाट म भन्न चाहन्छु मैले गल्ती गरेको थिएँ र चाहिँ म यो शान्ति प्रक्रिया मैले चाहिँ भाँड्न खोजेको होइन, म आगामी दिनमा यो कुरालाई करेक्सन गरेर जान्छु भनेर भन्न सक्नुपर्छ।
अब इन्द्र सर, अब यो 10 वर्ष लामो समयसम्म चलेको एउटा घटनाक्रम जसलाई जनयुद्ध भन्नुहुन्छ तपाईँहरूले, अब टिआरसी विधेयकको पनि तपाईँले कुरा उठाइहाल्नुभयो। यो टिआरसी विधेयक जुन तपाईँहरूले लिएर आउनुभयो चार दल मिलेर, छातीमा हात राखेर भन्नुहोस् त, यसमा पीडित पक्षहरूलाई न्याय भएको छ भनेर? किन भन्दाखेरि पीडित पक्षहरू त निवेदन दिँदै हिँडिरहेका छन्, सर्वोच्चमा रिट हाल्दै हिँडिरहेका पनि छन्, के उनीहरूप्रति न्याय भयो?
अब त्यही पीडित पक्षको विषयमा बोल्न सकिएन, बायस भयो। जस्तै हामी जनयुद्धका घाइतेहरू, अपाङ्गहरू विविध खाले भनौँ त्यो बेला भएका चाहिँ विभिन्न खाले उसमा घटनामा जोडिएका राज्य पक्षबाट या चाहिँ माओवादी पक्षबाट भएका साथीहरूको समस्या समाधान गर्ने कुरा नि यो टिआरसी विधेयकले हल गर्छ। तपाईँले भने जस्तो हिजोको जस्तो अब चाहिँ अदालतमा गइरहनु पर्ने अवस्था अब भर्खर त प्रस्तुत भएको छ।
हल कसरी गर्छ? यो भएन भन्दैछन् त।
अब यी खाले समस्याहरू समाधान हुन्छ बिरु सर, समस्या समाधान हुन्छ। अब कस्तो छ भने नि, अब कुनै पनि कुरा राम्रो कुरा आयो भने हाम्रो नेपालमा चाहिँ नि कस्तो छ भने म यहीँबाट भन्न चाहन्छु, प्रचण्डले राम्रो काम गर्नुभयो, राम्रो कामलाई राम्रो काम भनौँ, अहिलेको प्रधानमन्त्रीले त्यो कुरालाई चाहिँ अगाडि बढाउन किन नसक्ने? ऐ भन्नुभयो नि। अब हामी दसौँ वर्ष पछाडि फर्किने खालको अभिव्यक्ति दिने होइन, जुन कुरामा सहमति हुन्छ त्यसलाई भाँड्न खोज्ने। प्रधानमन्त्रीले टिएससी विधेयक
होइन, सहमति ठिक छ, तपाईँहरूको राजनीतिक वृत्तमा राजनीतिक नेताहरू बसेर एउटा राजनीतिक नियतवश एउटा सहमति गर्नुहोला, तर रामको पिताजी मर्नु भएको छ त्यो समयमा, त्यो रामको पिताजी मरेको विषयलाई यो टिआरसीले सजाय यति पर्सेन्ट काटेर यति पर्सेन्ट मात्रै हुने आदि इत्यादि हुने दुनियाँदारी हुने भनेर त्यो रामको पिताको मृत्युको टुङ्गो लाग्छ, न्याय पाइन्छ भन्न खोजेको क्या? तपाईँले छातीमा हात राखेर भन्नुहोस् न, आज यो नेताको विद्यार्थी नेताको रूपमा अथवा कुनै पार्टीको छाताको मुनि बसेर होइन, यसमा त कति निहत्था व्यक्तिहरूको पनि यो जनयुद्धको ताकामा मृत्यु त भएको छ, यो त यथार्थ हो नि, के यसलाई नकार्नुहुन्छ तपाईँ?
होइन, त्यो नकार्ने कुरो हुन्न। तपाईँले उठाएको रामको पिता जनयुद्धमा सहभागी भएको कारणले गर्दा नि उसलाई चाहिँ भनौँ न उहाँले मतलब
होइन नि सर, त्यत्तिकै घरबाट उठाएर लगेर कतिपय यस्ता गरिएका घटनाहरू त छन् नि।
अब त्यस्तो साह्रो त्यति बेर माओवादी जनयुद्धमा चाहिँ त्यसरी तपाईँको घरमा उठाएर लाने खालको त भएन होला। जस्तै योगेश भट्टराई जस्ता मान्छेलाई चाहिँ कारवाही भयो होला।
मेरै मामा घरमा, मेरो मामा घर सिन्धुलीको विमानको चौकी आक्रमण तपाईँलाई याद छ? कतिजनालाई लाइन लगाएर गोली ठोकिया थियो, रुखमा कतिजना झुन्ड्याइया थियो, तपाईँले देख्नुभएको थियो? मैले त देखाएको छु सर। त्यो दिन दुर्भाग्यवश भन्ने कि के बस भन्ने, मैले जनयुद्ध पनि मैले महसुस गरेँ।
अब बिरु सर यो कोणबाट छलफल अगाडि गयो भने हिजो सुन्नु, तपाईँ सुन्नु, तपाईँले आज नेपाली सेनाले चरम यातना भनौँ न, चरम यातना दिएर एउटा चेलीलाई
होइन, यो कोर्टबाट छलफल गर्ने कि नगर्ने त? यी सब नेपाली सेनाको तर्फबाट भएका गल्तीको पनि त्यस्ता खालका माफी हुनु हुँदैन भनिरहेको छौँ हामी त। चाहे त्यो नेपाली सेना होस्, चाहे त्यो जनपथ प्रहरीको तर्फबाट होस्, चाहे कुनै पार्टीको तर्फबाट होस्, ती त्यस्ता घटनाको निरक्यौल गरेर ती त्यस्ता घटना भएका व्यक्तिहरू जो निहत्था रूपमा मारिएका छन् जेसुकैको नाममा, त्यसको नाममा प्रतिशत छुट्याएर उन्मुक्ति दिने यो तपाईँको ब्रह्मले मान्छ?
होइन, त्यति बेर भएका घटनामा त्यस्तो उसमा राज्यको तर्फबाट माओवादी पक्षबाट भएका त्यस्ता खाले घटनाको उसमा त तपाईँले भने
जुनसुकै पक्षबाट, म माओवादी मात्रै भनिरहेको छुइनँ, नेपाली सेनाकै तर्फबाट पनि त्यस्तो भएका छन्। त्यसरी उन्मुक्ति दिन तपाईँको ब्रह्मले मान्छ कि मान्दैन?
होइन, माओवादीले त उन्मुक्ति दिने भनेकै छैन। त्यति बेर भएका
ए बाबा, कसरी प्रतिशत तोकेर उन्मुक्ति दिन सकिन्छ भने तपाईँ भन्नुहोस् त, यदि यो घटनाको तपाईँ पीडित हुनुहुन्थ्यो भने तपाईँको मनमा यी कुराहरू आउँथ्यो कि आउँथेन? तपाईँ छातीमा हात राखेर भन्नुहोस् एउटा नेपालीको रूपमा।
अवश्य पनि माओवादी जनयुद्ध तपाईँको मुक्तिगामी एउटा चाहिँ महान आन्दोलन थियो होइन। अब त्यति बेर भएका केही छुटपुट घटनाहरू तपाईँले भने जस्ता छन्। अब त्यस्ता अन्यायमा परेका त्यो घटनामा राज्य र दुवै पक्षबाट जो पीडामा हुनुहुन्छ, अब तपाईँले भने जस्तो अहिले मैले यहाँबाट तपाईँको चाहिँ यो वा त्यो भनेर मैले भनिरहनु जरुरी नै छैन। उहाँहरूलाई न्याय दिने हामीले कोसिस गर्नुपर्छ। कति कुरा त्यो द्वन्द्वको बेला भएका घटनामा जुन किसिमको पीडाबोध सबैले गर्नुभएको छ भन्नु न, अहिले हाम्रा माओवादी जनयुद्धमा सहभागी भएका परिवारका त कसैका भनौँ न बुबा छैन, कसैका चाहिँ भनौँ आफन्तहरू गुमाएका छन्, अहिले पनि बेपत्ता छन्। तपाईँहरूका मिडियामा नि म भन्न चाहन्छु, हाम्रै विद्यार्थी आन्दोलनका साथीहरू पुष्प धीरेन्द्र जस्ता मान्छेहरू आरआर क्याम्पसबाट बेपत्ता पारिएको छ। आज विभिन्न मिडियाहरू तपाईँको चाहिँ भनौँ न नागरिक समाजहरू जो चाहिँ माओवादी पक्षबाट चरम यातना भयो भन्नेहरूले ती धीरेन्द्र र वीरेन्द्रहरू देख्नु हुँदैन। हाम्रा चाहिँ भनौँ न के अरे बेनोज अधिकारीलाई 2 दिन चरम यातना दिएर जङ्गलमा लगेर मारिएको छ। आज ती बेनोजहरू ती वीरेन्द्र धीरेन्द्रहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि लागेका थिए होइन। आज कोही भन्न सक्दैन। माओवादी जनयुद्ध चाहिँ के आज प्रचण्डलाई नेता बनाउनको लागि चलाएको महान आन्दोलन थियो, त्यो त होइन नि त। तमाम दमनमा परेका जनताको मुक्तिको लागि एउटा त्यो सङ्घर्ष थियो। त्यो सङ्घर्षमा छुटफुट केही घटनाहरू, केही त्यस्ता समस्याहरू, ती समस्यालाई समाधान गर्न यो टिआरसी विधेयकले चाहिँ ठुलो महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्छ भन्ने मलाई लागेको छ। यो शान्ति प्रक्रिया टुङ्ग्याउने कुरामा अब त्यतातिर फर्केर हामी बहस गर्न थाल्यौँ भने त बहस अन्त्य जान्छ बिरु सर होइन। त्यो भएको कारणले गर्दा अब हामीले यसलाई अब चाहिँ त्यो बेलाका जुनसुकै पक्षबाट भएका पीडितहरूलाई बढीभन्दा बढी न्याय दिनेतिर जानुपर्छ। त्यो कोतिर तपाईँ हाम्रा छलफल बहसहरू नै अगाडि जानुपर्छ भन्ने छ। हामीले अब चाहिँ जनयुद्ध र जनआन्दोलनका उपलब्धि हामीले चाहिँ जुन व्यवस्था परिवर्तन भयो, अहिले पनि जनताको अवस्था परिवर्तन हुन सकेको छैन। अब जनताको अवस्था जीवन स्तरमा केही भनौँ न परिवर्तन ल्याउने खालको आन्दोलनको जरुरी छ। त्योतिर हामी मोडिनुपर्छ। अब युवाहरूका बहस छलफल एकाङ्की भएर नि गर्न हुँदैन, न मैले न तपाईँले न समाजले होइन। यो संविधानले स्वीकारेका कुरामा, संविधानमा उल्लेख भएका कुरामा एउटा चाहिँ युवा नेताले भन्नुहोस् त, हामी त आक्रोशित छौँ। योगेश भट्टराई जस्ता मान्छेहरू किन चाहिँ आज एउटा चाहिँ सामान्य मान्छेको जतिको नि व्यवहार छैन? प्रधानमन्त्रीले किन चाहिँ जनयुद्धलाई हिंसात्मक द्वन्द्व भन्नुहुन्छ? ती टिआरसी विधेयक बुझिरहनु भएको छ, अघिल्लो दिन भोलिपल्ट स्ट्याटस लेख्नुहुन्छ, कति गैर जिम्मेवार हुनुहुन्छ। शान्ति प्रक्रिया टुङ्ग्याउन चाहेको, तपाईँले भने जस्तो रामको बुवालाई न्याय दिन खोजेको, आज वीरेन्द्र धीरेन्द्र र बेनोजका परिवारलाई चाहिँ तपाईँको चाहिँ न्याय दिन खोजेको हो।
हस्, हुन्छ इन्द्रजी, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धन्यवाद। आगामी असोजमा हुने राष्ट्रिय सम्मेलनको लागि जहाँ तपाईँ अध्यक्ष उठ्दै हुनुहुन्छ त्यसको लागि धेरै धेरै शुभकामना। तपाईँले चाहेका कुरा पुरा होस्। यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि, तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत मेरा केही कुराहरू जनतासम्म पुर्याउने जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अब म विद्यार्थी सङ्गठनमा छु, मेरो दायित्व यो मुलुक बनाउने हो, तपाईँको पनि दायित्व मुलुक बनाउने हो। तपाईँले यो क्षेत्रबाट गरिरहेको योगदानले नै समाजलाई एउटा चाहिँ उन्नत दिशातिर लान सहयोग पुग्छ। सहकार्य गरेर अगाडि बढौँ। हामीमा देखिएका समस्या नि तपाईँहरूले भन्नुहोला, हामी त रूपान्तरण भएर यो मुलुकको नेतृत्व गर्न चाहन्छौँ होइन। त्यो भएको कारणले गर्दा तपाईँले यहाँ मलाई आएर मेरा विचार राख्ने मौका दिनुभएकोमा म धन्यवाद दिन्छु।
हस्, thank you.
दर्शकवृन्द, आजको प्राइम संवाद सकियो, बिदा दिनुहोस्, नमस्कार।